आइजिपी दानबहादुर कार्कीको द्रुत रफ्तार, रात साँझ बिहान आइजिपीको फुली लगाएसँगै हरेक दिनको दौडधुप। उनको आँखै अगाडि एउटा ठूलो चुनौतीको पहाड छ, त्यो हो फागुन 21 को निर्वाचन, जुन आउन मात्र 65 दिन बाँकी छ। भदौ 23 र 24 को ह्याङबाट उतार्दै तत्कालै सिँगै प्रहरीलाई चुनावका लागि रिफर्म गर्नुपर्ने च्यालेन्ज उनीसँग छ, जुन कामका लागि मरी मेटेर लागि परिरहेको देखिन्छ। उनी हरेक दिन एउटा न एउटा प्रहरी चौकी, वृत्त वा कार्यालयहरूमा पुगिरहेका छन्। जलाइएका, भत्काइएका र लुटिएका चौकीहरू पुनर्निर्माण गरिएकोमा आफै पुगेर उद्घाटन गर्दै प्रहरीलाई हौसला प्रदान गरिरहेका छन् आइजिपी कार्की। मुसुक्क मुस्कुराउँदै आइजिपी दानबहादुर कार्की आजभोलि प्रहरीको मनोबल उकास्ने, खोसिएका हतियारहरू फिर्ता ल्याउने, सुरक्षा स्थिति मजबुत पार्ने, भत्काइएका प्रहरीका भवनहरू नागरिक तहबाटै स्वतन्त्र रूपमै दान सहयोगबाटै पुनर्निर्माण गराइसक्ने र मिसन फागुन 21 मा केन्द्रित हुने दिशामा खटिएका छन्। 2082 कार्तिक 24 मा नियुक्त भई 27 गतेदेखि कार्यभार सम्हालेका आइजिपी कार्कीले लगभग 29 महिना प्रहरीको कमान्ड सम्हाल्नेछन्। 2084 चैत्र 18 सम्म कुर्सीमा बस्ने कार्की धेरै परको योजना भन्दा पनि सुरक्षित निर्वाचन सम्पन्न गराउने प्रण लिएका छन्। उनी आइजिपीको फुली लगाए लगत्तै पश्चिम नेपालको शान्ति सुरक्षा निरीक्षणमा निस्किएका थिए। गुल्मी पुगेर आफ्नो कुल देवताको पूजा गरी कार्यसफलताको कामना पनि गरे। सडक मार्गबाटै विभिन्न प्रदेश प्रहरी कार्यालयदेखि जिल्ला प्रहरी कार्यालय तथा युनिटहरूमा पसेर त्यहाँको वस्तुस्थिति निरीक्षण गरे अनि जेनजी आन्दोलनको क्रूर दृश्यलाई बिर्सेर मूलत फागुन 21 का लागि तयार हुन प्रेरणा प्रदान गरेका छन्। सुरक्षित समाज निर्माणमा पुनः दौडिन हौसला निर्देशन दिएका छन्। यसबीचमा उनी मौका मिलाएर जिल्ला दौडाहामा पनि पुगिरहेका छन्। भदौ 23 र 24 ले प्रहरी र नागरिकको दूरी बढाएको आवाजसहित पुनः दुईको सम्बन्धमा न्यानोपन ल्याउन हर तरह प्रयास गरिरहेका छन्। भर्खरै काठमाडौँको बसन्तपुरमा जिल्ला प्रहरी परिसरले हाम्रो प्रहरी अभियानको शुभारम्भ गर्यो र त्यहाँ आइजिपी कार्कीले प्रहरी र नागरिकको नङ र मासुको सम्बन्धलाई व्याख्या गरे, प्रहरीको दायित्व र आवश्यकता पुनः अभिव्यक्त गरे।
सुरक्षाकर्मीको पहलमा नागरिकहरू सहभागी हुँदा हाम्रा सुरक्षाका सबै कुराहरू सफलीभूत हुन्छन् र सभ्य समाज निर्माण हुन्छ। नागरिक र प्रहरी भनेको ढुङ्गाको माटो, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा जस्तै हो। र अहिले
उनी हेडक्वार्टर, सिंहदरबार र बालुवाटारमा मात्रै केन्द्रित भएका छैनन्। तल्लो दर्जाका प्रहरीसम्ममा अन्तरङ्ग बन्दै उनीहरूको आँट र विश्वासमा ओखती भरिरहेका छन्। एउटा प्रहरी कमान्डरले आफ्नो फोर्सको हौसला बढाउनुमा यस्ता कार्यले धेरै ठूलो भूमिका खेलेको हुन्छ। सरल स्वभावका आइजी कार्की कहिले युवाहरूले सञ्चालन गरेको चिया पसलमा युवाहरूसँग चियाको चुस्की मार्दै गफिरहेको अवस्थामा भेटिन्छन् त कहिले सुरक्षा मामिलाका संवेदनशील बैठकहरूमा। उनी ढोकामा पनि ठिक्क डोकामा पनि ठिक्क भन्ने उखान झैँ साबित भइरहेका छन्, जुन अहिले प्रहरी कमान्डरले गर्नै पर्नेछ। उनले आग्रह गरेका छन् भयरहित समाज निर्माणमा प्रहरीसँगै नागरिकले हातेमालो गर्नका लागि।
कानुन कार्यान्वयन गर्ने जिम्मेवारी प्राप्त गरेको नेपाल प्रहरीले आफ्ना 70,000 79,000 प्रहरीलाई गाउँदेखि पहाडसम्म, सहरसम्म, हिमालका चिसा ठाउँहरूदेखि तराईका गर्मी ठाउँसम्म र सहरका साँघुरा गल्लीदेखि एकदम आधुनिक किसिमले बनाएका बजारसम्म सबै ठाउँमा आफ्नो आफ्नो परिवार नभनेर, ज्यान नभनेर, सबैलाई कर्तव्य ठानेर, नागरिक सुरक्षालाई आफ्नो कर्तव्य ठानेर जुन समर्पण भावका साथ काम गरिरहेका छन्, त्यो काम गर्ने प्रहरीलाई आम नागरिकले उसको मर्म पनि बुझेर सहयोग गरिदिँदा हाम्रै समाज सुरक्षित हुन्छ, सभ्य हुन्छ, सभ्यतामा भव्यता हुन्छ। र प्रहरीको आवश्यकतालाई महसुस गरेर प्रहरीका भत्केका संरचनाहरू, जलेका संरचनाहरू, जलेका सवारी साधनहरूलाई पुनर्स्थापित गर्दै जसले काम आफ्नो घाँस कटाएर आफ्नो समय पनि खर्चेर यो पुनर्निर्माणमा जो जसले सहयोग गर्नुभयो र आज सम्मानित हुने महानुभाव लगायत आज सम्मानित हुन नभ्याउनुभएका सबै यो शान्तिप्रेमी महानुभावहरू, यो शान्ति बनाउनु पर्छ भन्ने महानुभावहरू र सुरक्षाकर्मीलाई सहयोग गर्ने भावना भएका महानुभावहरूलाई म हार्दिक रूपमा नेपाल प्रहरी सङ्गठनकै तर्फबाट हार्दिक रूपमा नमन गर्न चाहन्छु।
जिम्मेवारी सम्हालेको डेढ महिना बित्दै गर्दा प्रहरीको गति बढाउन उनले खेलेको भूमिकाहरू प्रशंसनीय नै देखिएका छन्। उनको यो गतिविधि कति फलदायी बन्नेछ भन्ने प्रश्नका जवाब आगामी दिनमा शान्ति सुरक्षामा प्राप्त हुने नतिजाहरूले देखाउने नै छ।